नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, नेपालको भूकम्पीय इतिहास हेर्ने हो भने 80-80 वर्षको अवधिमा ठूला भूकम्पहरू गएका छन्। 2072 साल वैशाख 12 गतेको भूकम्पले 8000 भन्दा बढी मानिसको ज्यान लियो। तर त्योभन्दा खतरनाक विषय चट्याङमा भने हामी अनभिज्ञ छौँ। चट्याङको कारण वार्षिक 250 भन्दा बढी मानिसको ज्यान गइरहेको छ, तर यस विषयमा कसैले चासो व्यक्त गरेको पाइँदैन। भूकम्पपछि 7,47,705 व्यक्तिका घरहरू धम्माधम बनिरहेका छन्, तर तिनीहरूलाई चट्याङ प्रतिरोधी बनाउन अहिलेसम्म कुनै कोसिस भएको छैन। आखिर किन चट्याङको विषयमा हामी मौनता साधिरहेका छौँ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
आकाश कालो भई पानी पर्न लागेको समयमा आकाशमा अत्यधिक चम्किलो प्रकाश र ठूलो आवाज आएर मेघ गर्जने गर्दछ, जसलाई चट्याङ भनिन्छ। यो सुन्दा जो कोहीको पनि सातो जान्छ। एकपटक हेर्नुहोस् कस्तो हुन्छ यो पर्दा। नेपालमा यसलाई देउता कराएको आवाज भन्ने पनि चलन छ। पानी पार्ने इन्द्र भएकोले उक्त आवाज पनि उनै इन्द्र भगवानको हो भन्ने गरिन्छ। मानिसहरूले यसलाई धर्मसँग जोडेर भगवानको आवाज भनेर संज्ञा दिए पनि यसको वैज्ञानिक कारण पनि रहेको छ। सुन्दाखेरि चट्याङ जति खतरनाक छ, यसको असर पनि त्यत्तिकै भयानक छ। विज्ञानको अनुसार चट्याङ भनेको आकाशबाट खराब मौसमको बेलामा जमिनमा खस्ने एक प्रकारको विद्युतीय करेन्ट हो। हुरी बतासको मौसम वा वर्षायाममा वायुमण्डलमा विपरीत दिशाबाट तीव्र गतिको वायु एक आपसमा ठोकिँदा चर्को आवाज सहित खास बाटो बनाएर जाने बढी भोल्टको विद्युतीय लहर नै चट्याङ हो। सूर्यको तापक्रमले पृथ्वीको सतहमा रहेको जलाशयका स्रोतहरू जस्तै ताल, तलाउ, नदी, सागर, महासागरबाट बाष्पीकरण विधिबाट पानीका कण माथितिर उड्दै जान्छ। जमिन तातेर बाष्पीकरण विधिबाट माथि गएका पानीका कणहरूले बादलको रूप लिने गर्दछ। यो बादलहरूले गतिमान बनाउँछन्। बादल गतिमान भएपछि विभिन्न दिशाबाट आएका बादल एक आपसमा ठोकिँदा घर्षण भई चार्जहरू उत्पन्न हुन्छ। जब पानीको मात्रा बादलमा पर्याप्त मात्रामा पुग्दछ, बादलको तह बाक्लिँदै जान्छ, जसलाई क्युमुलोनिम्बस भनिन्छ। धेरै बाक्लो भएपछि यसबाट प्रकाश छिर्न नसक्ने हुँदा कालो हुने भएकोले यस्तो बादललाई कालो बादल पनि भनिन्छ। जब कालो बादल आकाशमा देखा पर्दछ, चट्याङ पर्ने सम्भावना बढी हुन्छ। चट्याङले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्न सक्छ। यसको तापक्रम 30,000 डिग्री सेल्सियस हुन्छ। त्यसकारण चट्याङ पर्दा बाटोमा जे जे अवरोध आइपर्छ त्यो सबैलाई यसले विनाश गर्दै जान्छ।
जहाँबाट यो चाहिँ डिस्चार्ज हुन्छ, आकाशबाट पृथ्वीमा आउँदाखेरि जमिनभित्र जान्छ, त्यो बाटोमा जे जे पर्छ त्यसलाई विनाश गर्दै जान्छ। र यसको स्पिड चाहिँ एक मिनटमा 3 लाख किलोमिटर पर सेकेन्डको दरले आउँछ र 30,000 डिग्री सेन्टिग्रेडसम्म तताउँछ। यसले माइक्रो सेकेन्डमा यसको चाहिँ काम सिद्धिन्छ। त्यसो हुनाले यसबाट बच्नको लागि हामीले हाम्रो आवास योजनामा कुनै एउटा चाहिँ चट्याङ प्रतिरोधी एउटा हामीले सिस्टम डेभलप गरेका छौँ। त्यो सिस्टम हामीले प्रयोग गरेको खण्डमा त्यो सिस्टमको मार्फत यो चाहिँ जमिनमा जान्छ र मानिस जनधनबाट क्षतिबाट यो चाहिँ बचिन्छ।
बर्षेनी 250 को हाराहारीमा मर्छन् चट्याङबाट। नेपाल पनि चट्याङको उच्च जोखिमयुक्त मुलुकमा पर्ने गर्दछ। नेपालीहरूले यसलाई सामान्य रूपमा लिने गरेको भए पनि यसको असर भने निकै ठूलो हुने गरेको छ। तर हाम्रो देशमा यसलाई त्यति चासोका साथ हेरिएको पाइँदैन। नेपालमा औसतमा वर्षको 60 दिन चट्याङ पर्ने गरेको अध्ययनले देखाएको छ, जसबाट वार्षिक 200 देखि 250 जनाले ज्यान गुमाउने गरेका छन्।
संसारभरि यसको प्रकोप छ। सबभन्दा बढी चाहिँ तपाईँको अमाजन बेसिन ब्राजिलमा र सबभन्दा कम चाहिँ उत्तरी ध्रुवमा पर्छ। अरू अरू देशमा चाहिँ जस्तो नेपालमा चाहिँ वर्षको 60 दिन चट्याङ पर्ने तथ्याङ्क छ र यसले चाहिँ प्रत्येक वर्ष नेपालमा 200देखि 250 मान्छेको मरण हुने भइरहेको छ।
भूकम्प भन्दा ठूलो विपत्तिबारे रहस्यमय मौनता। नेपालमा भूकम्पलाई निकै ठूलो विपत्तिको रूपमा लिने गरिन्छ।
वैज्ञानिकहरूका अनुसार नेपालमा हरेक 80 वर्षको अन्तरालमा ठूलो भूकम्प जाने गरेको देखिएको छ। यसरी गएका ठूला भूकम्पहरूले नेपालमा ठूलै क्षति पनि पुर्याउने गर्दछन्। तर दुवैलाई तुलना गर्ने हो भने भूकम्प भन्दा पनि ठूलो विपत्ति चट्याङ हो। किनभने अध्ययनका अनुसार नेपालमा 80 वर्षको अन्तरालमा ठूला भूकम्पहरू जाने गरेका छन्। तर चट्याङ भने प्रत्येक वर्ष 60 दिनभन्दा बढी हुने गर्दछ। 2072 सालमा नेपालमा महाविनाशकारी भूकम्प गएको थियो, जसबाट 8000 भन्दा बढी मानिसहरूले ज्यान गुमाएका थिए। तर यो 80 वर्षसम्म चट्याङबाट ज्यान जानेको हिसाब गर्ने हो भने वर्षको 250 का दरले 20,000 मानिसले ज्यान गुमाउने गरेका छन्।
र नेपाल जस्तो देश जहाँ कि 80 वर्षमा एकपटक भूकम्प आयो, 8000 मान्छे चाहिँ जनधनको नोक्सान भयो, 8000 मान्छेहरूले शहादत प्राप्त गरे भनौँ। अब यो चट्याङ चाहिँ तपाईँको वर्षमा 250 जना मान्छे मर्ने भनेको 80 वर्षमा त 16,000 मान्छे मरेर हुन्छ र सधैँ नै आइरहेको हुन्छ। त्यसो हुनाले नेपालीहरूलाई बचाउनुको लागि यो चाहिँ अहिलेको चाहिँ जुन आवास योजनाहरू बनिरहेको छ, जस्तो धुर्मुस सुन्तली फाउन्डेसन बन्यो, त्यस्तै आएर तिलाथी फाउन्डेसन बन्यो, त्यस्तै आएर चाहिँ अन्य सरकारी निकायबाट बनिरहेका गोर्खाको बाह्रपाकमा भए, जहाँ जहाँ आवास योजनाहरू भइरहेछ त्यो बेला चाहिँ अहिले लागू गर्ने चाहिँ एकदम प्राइम टाइम हो।
नेपाल चट्याङको अति जोखिमपूर्ण देश भइकन पनि यसको सुरक्षामा भने हाम्रो देशले त्यति धेरै ध्यान दिएको पाइँदैन। यो पनि एउटा प्राकृतिक प्रकोप भएकोले यसलाई पनि रोक्न त सकिँदैन, तर यसबाट बच्न भने नसकिने होइन। यसलाई रोक्नका लागि लाइटनिङ प्रोटेक्सन सिस्टमलाई प्रयोगमा ल्याउनु पर्ने विश्लेषकहरूको भनाइ छ।
जहाँ घरहरूमा मान्छे बस्ने हुन्छ त्यो घरहरू जहाँ चाहिँ अब अस्पताल भयो, ठुल्ठुलो मान्छे जम्मा हुने ठाउँहरू, यस्तो ठाउँहरूमा चाहिँ सेफ्टी फर्स्ट भन्ने हाम्रो नियम हुन्छ इन्जिनियरिङ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ कम्पलसरी अनिवार्य रूपमा चाहिँ चट्याङ प्रयोग गरिराख्नुपर्ने जरुरी हुन्छ। त्यो गर्दाखेरि सबभन्दा माथि चाहिँ हामीले इन्टरसेप्टर राख्छौँ। त्यो इन्टरसेप्टरबाट चाहिँ हामीले चट्याङको डिस्चार्ज लिएर त्यसलाई चाहिँ 400-500बाट जमिनमा हामीले गिराउँछौँ, गिराएर त्यसलाई भू अर्थ गर्छौँ, ताकि त्यो चाहिँ सरासर त्यसलाई चाहिँ एउटा बाटो बनाएर हाइवे बनाइदिएर उसलाई जमिनभित्र छिराइदिने, ऊ अन्त जान नपाओस् भनेर। त्यस्तो प्रतिरोधलाई चाहिँ लाइटनिङ प्रोटेक्सन सिस्टम भनेर भनिन्छ, जुन कि अहिले संसारमा चाहिँ व्यापक रूपमा चाहिँ प्रयोगमा आइरहेको छ। र खुसीको कुरो त्यसको चाहिँ सुरुमै निर्माण गर्ने बेलामा त्यसलाई अपनायो भने त्यसको डिजाइन पनि सरल छ, कार्यान्वयन पनि सरल छ र लागत पनि एकदम न्यून हुन्छ।
तर भूकम्पबाट पीडित नागरिकका लागि यति बेला धमाधम घरहरू बनिरहेका छन्। तर चट्याङ प्रतिरोधी घर बनाउन कसैको ध्यान जान नसक्दा यो विपत्तिको सामना नेपालीले पनि गर्नै पर्ने भएको छ।
चट्याङ जस्तो प्राकृतिक विपदलाई रोक्न त सकिँदैन, तर यसको क्षति न्यूनीकरण भने पक्कै गर्न सकिन्छ। त्यसैले क्षति न्यूनीकरणका लागि थाल्नुपर्ने सरकारी प्रयासहरू निकै फितलो भएको देखिन्छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी चट्याङको कारण मानिसहरूको मृत्यु भइरहेको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ वैशाख जेठ जस्ता विभिन्न समयमा चट्याङहरू बढी पर्ने गरेको छ, जसले मानिसको ज्यान लिइरहेको हुन्छ। यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, अब यो सन्दर्भ।
हेर्दा सुन्दा सायदै अनुमान भन्दा परको क्षति चट्याङको कारण बेहोरिरहेका छौँ हामी। तर हामी सबैले यसलाई सामान्य हेरिदिन्छौँ। चट्याङमा परेर बर्षेनी 200 भन्दा बढीले ज्यान गुमाइरहेको तथ्य पनि जगजाहेर छ। चट्याङको मानवीय र भौतिक क्षतिले भूकम्पको क्षतिलाई जित्छ। फरक यति छ, भूकम्प लामो समयको अन्तरालमा आएर एकैचोटि विनाशकारी बनिदिन्छ। तर चट्याङ भने वार्षिक रूपमा नियमित आउने गर्दछ। वार्षिक रूपमा भएका सानो अनुपातको क्षतिको हामी लेखाजोखा गर्दैनौँ, तर यसको वर्षेनी हिसाब किताब राख्ने हो भने भूकम्प भन्दा विनाशक चट्याङ पनि छ। तर गुनासो यहाँनिर छ, यतिका क्षति निम्त्याउने भूकम्प भन्दा खतरनाक चट्याङका विषयमा न कुनै सुरक्षित रहने उपाय छ, न त सरकारसँग सुरक्षित बनाउने पहल कदमी र उपाय नै। बस यसलाई बेहोर्ने, चुपचाप बस्ने काम मात्रै भएको छ। यसरी बच्न सकिन्छ चट्याङबाट। लाइटनिङ प्रोटेक्सन सिस्टम एउटा बिजुलीको अर्थिङ गरे जस्तै गरी आवासीय घरहरूलाई चट्याङबाट बचाउने सिस्टम हो।
यो विधिबाट तामा, स्टिल जस्ता सुचालक वस्तुहरूको प्रयोग गरेर घरभन्दा माथि छड्के पाताहरू राखेर माथिबाट आएको करेन्टलाई विभिन्न दिशामा विभाजन गरेर जमिन मुनि पठाउने गरिन्छ। विज्ञहरूका अनुसार यो निर्माण गर्नका लागि जमिन मुनि नुन, गोल माटो र पानीको मिश्रण गरी सोही मिश्रित माटोमा उक्त करेन्टलाई नष्ट गर्ने गरिन्छ।
कि यो चाहिँ मान्छेले भन्दाखेरि पहिले त दैवीय प्रकोप हो, यो चाहिँ देवताबाट भएको, यो हुन सक्दैन भनेर भन्थे, तर त्यो के पनि होइन, यो चाहिँ दैवीय प्रकोपको बिजुली नै हो यो। अब यसबाट चाहिँ बच्नुको लागि मैले भने निर्माणाधीन अवस्थामा चाहिँ यो कप्परको तामा अथवा चाहिँ स्टिलको कन्डक्टरबाट हामीले सबै सुरु गर्छौँ। यसमा माथि इन्टरसेप्टर पनि कप्परको, त्यसपछि चार सुरबाट झर्ने पनि तामाकै, र जमिनमा पनि हामीले अर्थिङ, जस्तो बिजुलीको हामीले अर्थिङ गर्छौँ त्यस्तै किसिमको अर्थिङ हामीले गर्छौँ। र त्यसलाई चाहिँ एउटै कुरा के हामीले अपनाउनुपर्छ सावधान भने प्राविधिक दृष्टिकोणले त्यो सुरक्षित हुनुपर्छ, त्यसमा जोइन्टहरू कम हुनुपऱ्यो, अर्थिङ गर्दाखेरि त्यसको रेजिस्टेन्स चाहिँ मिनिमम 10 ओमभन्दा मिनिमम हुनुपर्छ, त्योभन्दा माथि हो भने त्यो चट्याङको चाहिँ इफेक्टिभ हुँदैन।
नेपालमा अहिले लाइटनिङ प्रोटेक्सन सिस्टम निकै प्रभावकारी भएको विज्ञहरूको धारणा छ। खासमा यो सिस्टम घर निर्माण गर्नु पूर्व बनाउन निकै सहज र सस्तो पनि हुने गर्दछ। अहिलेको सन्दर्भमा नेपालमा यो निकै उपयोगी पनि छ। 2072 सालमा गएको विनाशकारी भूकम्पले मानव निर्मित संरचनाहरूमा निकै क्षति पुर्याएको थियो। उक्त भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको कार्य सुरुवात भए पनि पूर्ण रूपमा पूरा भने हुन सकिरहेको छैन। यो अवस्थामा लाइटनिङ प्रोटेक्सन सिस्टम निकै प्रभावकारी हुन सक्छ। भूकम्पबाट अति प्रभावित 14 जिल्लामा कुल मिलाएर 7,67,705वटा निजी घरहरूमा भूकम्पको प्रभाव परेको थियो। त्यसपछिको पुनर्निर्माणमा सबै घरहरू भूकम्प प्रतिरोधी हुनुपर्छ भन्ने अवधारणा सहित सरकारले नियम लागू गरेको छ। तर चट्याङ प्रतिरोधी घर निर्माणमा भने न त सरकारले चासो देखाएको छ, न त आम मानिसहरूले नै यो विषयमा गम्भीरता देखाएका छन्। बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक प्रकोपहरूभन्दा निकै हल्का रूपमा हेर्न सकिन्छ चट्याङलाई, तर अप्रत्यक्ष रूपमा यसले भूकम्पले भन्दा धेरै मानिसहरूको ज्यान लिइरहेको छ। चट्याङकै कारण बर्षेनी 250 भन्दा बढी मानिसहरूले ज्यान गुमाइरहेको तथ्याङ्कले देखाउँछ। भूकम्प गए पश्चात नेपालमा पनि चट्याङ प्रतिरोधी घर बनाउन सकिन्छ भन्ने विषयमा इन्जिनियर मानकाजी श्रेष्ठले योजना आयोग लगायत अन्य सरकारी निकायलाई यसको बारेमा जानकारी दिएका थिए। उक्त समयमा सरकारी निकायहरूले आफूहरूलाई यो विषयमा पहिले जानकारी नभएको र अब घरहरू पुनर्निर्माण गर्दा चट्याङ प्रतिरोधी घर पनि बनाउने प्रतिबद्धता जनाएका थिए। तर अहिलेसम्म पनि कुनै पनि घरहरू चट्याङ प्रतिरोधी भने बनाइएको छैन।
योभन्दा अगाडिका पदाधिकारीहरूमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हुनुहुन्थ्यो युवराज खतिवडा, उहाँसित मेरो कुरा भयो। त्यसपछि तत्कालीन योजना आयोगका उपाध्यक्ष गोविन्द पोखरेलजी हुनुहुन्थ्यो, उहाँसित मेरो कुरा भयो। अहिलेको वर्तमान राष्ट्रिय योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्लेजीसित मेरो उहाँसित कुरा भयो। यी सबैसित कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने हामीलाई यो कुरा पहिले थाहा थिएन, सरल पनि रहेछ, अब चाहिँ हामी यो लागू गर्छौँ भनेर उहाँहरू सबैले वचन दिनुभएको थियो। अब तर एउटा विडम्बना भनौँ, अब यहाँको चाहिँ कार्य व्यस्तताले भनौँ केले हो, अहिलेसम्म त्यो चाहिँ राम्ररी के लागू भएको मैले पाउन सकिनँ।
सरकारी निकायहरूले चट्याङ प्रतिरोधी घर बनाउने विषयमा सकारात्मक भएर पनि त्यस सम्बन्धी कुनै काम तथा पहलहरू नभएको दुःखको विषय भएको श्रेष्ठको भनाइ छ।
दुःख साथ मैले भन्नुपर्छ कि उहाँहरूले सबैले हुन्छ पनि भन्नुभयो, राम्रो पनि भन्नुभयो, प्राविधिक जगतहरूलाई पनि यो थाहा छ, सबैलाई थाहा हुँदाहुँदै पनि किन लागू भइरहेको छैन, मलाई चाहिँ आश्चर्य लागेको छ। अब विदेशतिर चाहिँ कस्तो हुन्छ भने कुनै चिज सुरु नै गर्दैन, गरेर त्यो ठिक छ भनेपछि तुरन्त लागू गर्छ उहाँहरूले। अब यहाँ चाहिँ त्यो के कारणले त्यस्तो भइरहेछ यो मैले बुझ्न सकेको छैन।
नेपाल अहिले झन्डै 8 लाख घरहरू पुनर्निर्माणको चरणमा छ। घरहरू बनाउँदा भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपहरूलाई प्राथमिकतामा राखिए पनि चट्याङको विषयलाई कसैले पनि चासो दिएका छैनन्। तर चट्याङ अन्य प्राकृतिक प्रकोप भन्दा पनि घातक छ। अन्य मुलुकमा चट्याङ पर्दा आएको करेन्टको भोल्टेजलाई सञ्चित गरेर त्यसैबाट बिजुली बत्ती बाल्ने गरिन्छ। तर नेपालमा भने यसबाट कसरी बस्ने भन्ने बारेमा पनि अनभिज्ञ छौँ हामी। तसर्थ यसबारे सरकारी स्तरबाट चासो देखाइनुपर्ने आवश्यकता छ। चट्याङकै कारण बर्षेनी 250 भन्दा बढी मानिसहरूले ज्यान गुमाइरहेको अवस्थामा यसलाई अन्त्य गर्न भने चट्याङ प्रतिरोधी घर निर्माणको लागि सरकार र मानिसहरू नै सचेत बन्न जरुरी छ।
भूकम्प प्रतिरोधी घरको कुरा गर्दा हामीले चट्याङ प्रतिरोधी घर पनि बनाउनु पर्छ र यसका लागि तत्काल राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको ध्यान जान जरुरी छ। यदि अहिले यो काम गरिएन भने चट्याङले वर्षेनी मानिसको ज्यान लिने रहन्छ। यसतर्फ पुनर्निर्माण प्राधिकरण सचेत बन्दै चट्याङ प्रतिरोधी घर बनाउन अग्रसर होस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।